तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा विशेष अन्तर्वार्ता दिनको लागि सारा गुरुआमा फेरि आउनुभएको छ। सारा गुरुआमाको अस्तिको आशिष गवाई अन्तर्वार्ता सुनेर देश विदेशमा रहेका धेरैजना नेपाली भाषी दाजुभाइहरूले आशिष पाए, कतिजना रोगी बिरामीहरूले चङ्गाइ पाए, कतिजना भूतात्मा दुष्टात्मा लागेकाहरू नेपालबाटै सारा गुरुआमाले प्रार्थना गर्दा चङ्गाइ र छुटकारा भए। र गुरुआमाको यो दिन कसरी बितिराखेको छ, साथसाथै हामी केही कुरामा केन्द्रित रहेर विशेष अन्तर्वार्ता लिनको लागि हामी सारा गुरुआमाको निवासमा आएका छौँ। गुरुआमा जय मसीह।
जय मसीह। तपाईँहरू सबैजना दाजुभाइ दिदीबहिनी अनि देश विदेशमा रहनुभएको अनि साथै हाम्रो जय मसीह टिभी चलाउनु हुने हाम्रो पास्टर भाइलाई पनि एकदम अभिवादन। जय मसीह सबैजनालाई।
गुरुआमा, तपाईँको अस्ति हामीले जब अन्तर्वार्ता लियौँ, तपाईँको गवाई जय मसीह टिभीमा राख्यौँ होइन, धेरैजनाले मलाई फोन गरे होइन, र कतिजनाले हजुरको मलाई अस्ति यो हामी यहाँ नरकटे चोकमा आएर अल्पत्र परेका छौँ, गुरुआमाले फोनै उठाउनु भन्नु भएन होइन, यस्तो कुरा भइरहेको छ, यो के के भएको छ र तपाईँलाई के कस्तो फोन आयो, के कस्तो आशिष भएको महसुस भयो त यो दिनहरूमा?
हजुर, परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरलाई महिमा भएको होस्। आज यो दिनमा फोनले अब बिजी नै बनाइरहेको छ अनि परमेश्वरको आशिष पनि परमेश्वरको अभिषेक पनि बगिरहेको कुरा चाहिँ मैले यो दिनहरूमा मनन गरिरहेको छु र महसुस गरेको छु। र मेरो श्रीमान र म चाहिँ अब भिजिटको सेवाकाईभन्दा अनलाइनको सेवाकाई चाहिँ धेरै बिजी भएको छ। तर पनि मेरो श्रीमान अहिले पाँचथर फिदिम जिल्लामा पुग्नु भएको छ। उहाँ मण्डलीमा भिजिट गर्दै प्रार्थना मिटिङ आउने सालको लागि जो एउटा ठुलो क्रुसेड राख्दैछौँ, त्यो क्रुसेडको मिटिङ गर्नलाई पनि उहाँ जानुभएको छ। र म चाहिँ यहाँ घरमा कोठामा रहेर पनि भिजिट गरेर पनि धेरै सेवाकाईमा बिजी नै छु। अनि कतिजनाहरू घरमा भेट्न आउनुहुन्छ, कतिजनाहरू घर घरमा बोलाउनुहुन्छ अनि हामी प्रार्थना गरिरहेका छौँ। र धेरैजनाले एकदम नै खुसी भएर धन्यवाद पनि दिइरहनु भएको छ। धन्यवाद मात्र नभएर भेटी समेत पनि पठाइदिनु भएको छ। प्रभुको स्तुति होस्।
भनेपछि हजुरको यो जयमसी टिभीमा आएको अन्तर्वार्ता गवाईले धेरैजनालाई सम्पर्कमा ल्यायो होइन, अनि कतिजना निको भए, के त्यस्तो उदाहरण छ गुरुआमासित त्यो आशिषको केही गवाई
हजुर, एकदम नै छ। तर अब म कतिजनाहरू हजुर मिल्छ, किनभने अब रोगी बिरामीहरू दुई प्रकारको रोगी बिरामीहरू मैले प्रभुमा भेटाएँ यो युट्युबबाट र परमेश्वरको महिमा पनि भएको छ।
एक दुईवटा भन्न मिल्छ? हजुर।
अनि आत्माको रोगीहरू जो चाहिँ उनीहरूलाई शान्ति नै नभएको, पैसा छ, रुपियाँ छ, अनि उहाँहरूको घर छ, कति सबै कुरा छ, तर पनि जुन आत्माको रोगी चाहिँ यस्तो मैले भेटाएँ कि अब उहाँलाई बाँच्नु मन नहुने है। अनि यो चाहिँ साउदीबाट पनि पाएँ, कतारबाट, कुवेतबाट, अनि यस्तो खालको व्यक्तिहरू प्रभुले ल्याउनु भयो। एकजना बहिनीले भन्दै हुनुहुन्थ्यो, उहाँ चाहिँ इजरायलमा हुनुहुँदो रहेछ। अनि त्यो इजरायलमा हुने बहिनीको चाहिँ उसको श्रीमान उता अर्कै देश उता कोरियामा रहेछ। त्यो बहिनीले पनि म त के गर्नु आमा, कस्तो अशान्ति हुन्छ, मलाई शान्ति नै छैन भन्दै हुनुहुन्थ्यो। त्यो बहिनीलाई पनि प्रार्थना गरिदिएँ, उहाँले शान्ति पाउनुभयो। अनि धेरै जग्गाबाट यस्तो आत्माको एउटा रोगी मैले भेटाएँ जो चाहिँ एकदम नै अब उनीहरूलाई मर्नु मन लाग्ने, परिवारमा पनि अशान्ति, परिवारमा पनि अनमिलाप। जब उहाँहरूले मलाई कन्ट्याक्ट गर्नुभयो, प्रार्थना गरिदिएँ, उहाँहरूको जीवनमा शान्ति आएको छ। र उहाँहरू परिवारसँग पनि अहिले कन्ट्याक्टमा आएर प्रार्थना गर्दै हुनुहुन्छ, जसको नाम चाहिँ म भन्दिनँ, उहाँहरूलाई म प्रार्थना गरिरहेको छु। अनि आमा तपाईँको जीवनबाट मैले जुन शान्ति पाएँ भनेर म आमा बनाउँछु भनेर चाहिँ उहाँहरूले यसो भन्दै फोन गरिरहनु भएको छ। यो चाहिँ आत्माको रोगी भयो। र शरीरका रोगीहरू चाहिँ जब अस्ति मैले टिभीमा प्रार्थना गरेको थिएँ, अनि त्यो प्रार्थना दोहोऱ्याएर कतिजना रातिको 12 बजी राति आफ्नो परिवार बिरामी हुनुभयो। त्यति बेला त्यो प्रार्थनालाई दोहोऱ्याएर फेरि आफ्नो एकजना भाइले आफ्नो श्रीमती बिराम भइरहेको थियो, अनि त्यो यो आमाको प्रार्थना सँगसँगै म पनि प्रार्थना गर्छु भनेर भन्दा श्रीमती निको भएको प्रमाण यहीँ आएर मलाई धन्यवाद दिनुभयो।
अनि यसरी धेरैजना रोगी बिरामीहरू निको भइरहेको छ। अनि उहाँले हामीलाई धन्यवादहरू पठाइरहनु भएको छ। अनि मलाई एकजना भाइले भन्दै हुनुहुन्थ्यो, आमा धेरै मान्छेहरू कति अब रुपियाँ पैसाहरू पनि कलेक्सन भइरहेको छ, तर तपाईँहरू त न रुपियाँ पैसा माग्नुहुन्छ न तपाईँहरू त केही, तर तपाईँहरूको यो सेवाकाई देखेर मलाई साह्रै टिट लाग्यो भनेर उहाँहरूले भनिरहनु भएको छ। एकजना बहिनी आज बिहान पनि आएर जानुभयो, जसको नाम बताउँदिनँ किनभने त्यो बहिनीलाई चाहिँ यस्तो टर्चर पनि दिएको रहेछ, अर्काको मण्डलीमा किन कुद्ने, किन जाने, मण्डली किन चार्ने भन्ने कुरा पनि गरेको रहेछ। अनि मलाई एकदम नै आमा तपाईँले प्रार्थना गरिदिनुहोस् भन्नुभयो। अस्तिको यो बितेको 2 हप्ता अगाडि आउनु भएको थियो। त्यति बेला प्रार्थना गर्दाखेरि त्यो बहिनी चाहिँ यस्तो बिमारी पनि, अनि उहाँको शरीर पनि धेरै एकदम नै विक भएको, अनि उहाँको यो अनुहारहरूमा पनि एकदम नै नराम्रो एउटा छाप, त्यो एउटा कालो कालो दागहरू बसेको त्यो बहिनी आउनुभयो। अनि मैले प्रार्थना गर्दाखेरि त्यो नानीले मलाई प्रार्थना गरिदिनुहोस् भन्नुभयो। मैले प्रार्थना गर्दाखेरि एउटा सुसाइडको आत्माले दुःख दिएको प्रभुले देखाउनु भयो। अनि प्रभुले त्यो बोल्नुभयो, बोल्नुहुँदा त्यो बहिनी धेरै रोइन्। अनि प्रार्थना गरिदिएपछि आमा भनेर मलाई ढोग्न आइन्। अनि उनलाई एकदम मैले सान्त्वना दिएर मैले वचनहरू सुनाएँ। अनि त्यहाँबाट जानुभयो। दोस्रो हप्ता आउनु हुँदाखेरि उहाँको अनुहारहरू एकदम क्लियर भएको मैले देख्न पाएँ। अहिले बिहान पनि आउनुभएको थियो। अनि उहाँले मलाई आमा तपाईँले मलाई प्रे गरेकोदेखि म शान्ति पाएँ, तपाईँले प्रे गरेर गएपछि मैले औषधि खाएर म मर्नु पर्यो भनेको थिएँ, तर मैले त्यो औषधि फ्याँकेँ भन्नुभयो। अनि त्यो नानी चाहिँ यति खुसी हुनुभएको छ। अनि उहाँलाई चाहिँ यस्तो टर्चरहरू हुँदो रहेछ कि अब एकदम नै के भनौँ, अब गाली श्राप जस व्यक्तिले गर्दो रहेछ छिमेकी त्यहाँनिर एकजना हुनुहुन्छ रहेछ प्रभुमा हुने नै, त्यो गाली श्रापहरू गर्दाखेरि यस्तो गाली श्रापहरू सहँदै बस्नुभन्दा त बरु मर्नु चाहिँ बेस्ट रहेछ भनेर चाहिँ उसले त्यस्तो सोचेको थियो अरे। यो सत्य घटना हो।
अनि गुरुआमा हजुरले प्रभुको सेवा गरेको कति वर्ष भयो त अहिलेसम्म?
हामीले प्रभुको सेवाकाई गरेको चाहिँ अब प्रभुलाई पाएको 36 वर्ष भयो, तर प्रभुको सेवाकाईमा हामी लगनशील बनेर हिँडेको चाहिँ 27-28 वर्ष हुन्छ अहिले।
28 वर्ष है।
हजुर।
अनि हजुरले भनौँ न अब विशेष गरी अगमबाणीको दान वरदान त हजुरले पाउनु भएको, धेरैजनाको लागि हजुर अगमबाणी गरेको पनि देखियो होइन। साथसाथै अरू के दान वरदान पाउनु भएको छ प्रभुबाट हजुरले?
दान वरदानमा अब जुन परमेश्वरको वचनहरू बोल्दाखेरि केही प्रभुको वचनको प्रकाशहरू अनि जसरी आत्मा चिन्ने वरदानहरू पनि दिनुभएको छ। अन्त अन्य भाषा र अगमबानी
भनेपछि हजुरले आत्मा चिन्ने वरदान भन्नुभयो होइन, त्यसमा हजुरले प्रष्ट मान्छे देख्दैखेरि यो दुष्ट आत्माबाट चलेको छ अर्थात् यो पवित्र आत्माबाट चलेको छ भन्ने कुरा प्रष्ट मान्छेको अनुहार देख्दै हुन्छ कि अर्थात् त्यसको लागि प्रार्थना गरेपछि थाहा हुन्छ, के हुन्छ यो बारे बताइदिनुहोस् न।
कति त अब हामी बोल्दाखेरि पनि त्यो कुरा चिनिन्छ, अनि अर्को कुरा प्रार्थना गर्दा प्रभुले देखाउनुहुन्छ।
यो व्यक्ति यस्तो आत्माले चलेको छ, पवित्र आत्माले या दुष्ट आत्माले अर्थात् कुनै होइन लोभको आत्माले भन्ने प्रष्टै थाहा हुन्छ है। अनि भनौँ न अब तपाईँले विभिन्न दान वरदान पाउनुभएको छ, ती पाएका दान वरदानमध्ये बढी चाहिँ हजुरले के चलाए जस्तो लाग्छ त?
दान वरदान पाएका मध्येमा अब जस्तै हिलिङको सेवाकाईमा हामी बढी हिँडेका छौँ।
ए, चङ्गाइको दान वरदान बढी चलाउनु भएको छ है।
हजुर, चङ्गाई। हजुर, अर्को कुरा अब मण्डली सुधारमा पनि प्रभुले लानुभएको छ। अब यसमा चाहिँ मण्डली सुधारकोमा चाहिँ अब परमेश्वरले जुन आवाजहरू दिनुहुन्छ त्यो हजुर दिनुहुन्छ।
अगमबाणी, अगमबाणी।
हजुर, त्यो दिएर हामीले अब बताउँछौँ। हामीले बताएकोमा कतिलाई अब परमेश्वरमा फर्किनुपर्छ, फर्केन भने चाहिँ सङ्कष्ट छ, मृत्यु छ भनेर प्रभुले देखाउँछ। नफर्केको खण्डमा चाहिँ मान्छे गएका छन्।
ए
जस्तै पूर्व लेटाङमा म 6-7 वर्ष अगाडि गएको थिएँ। एउटा भाइलाई प्रभुले यसरी भन्नुभएको थियो, त्यो घरको भाइ चाहिँ एकदम नै डिकन रहेछ, त्यो भाइ प्रभुमा फर्किनुपर्छ भनेर प्रभुले आवाज दिनुभयो।
हजुर,
त्यहाँका दिदीबहिनीहरू जुन चाहिँ बप्तिस्ट चर्चमा थियो, अनि बप्तिस्ट चर्चमा एउटा घरमा हामीलाई लानुभयो त्यहाँका डिकन दिदीबहिनीहरूले। अनि त्यो भाइलाई प्रभुमा प्रार्थना गर्दाखेरि त्यो भाइ एकदम नै अब परमेश्वरको सेवामा आउनु नचाहेको, अनि उहाँको श्रीमती परिवारहरूको पनि प्रार्थना कमजोरी, अनि जब त्यो भाइको लागि प्रार्थना गर्दा प्रभुले भने, छोरा तँ फर्केनस् भने तेरो जीवनमा मृत्युसम्मको सङ्कष्ट छ भनेर प्रभुले बोल्नुभयो। अब त्यो भाइ नफर्केको कारणले गर्दा त्यो भाइ अहिले संसारमा छैन,
ऊ मृत्युको मुखमा पुग्यो है,
मृत्युमा जाइसक्नुभयो, एक्सिडेन्ट भयो।
गइसक्यो। अनि गुरुआमा तपाईँ नेपालमा भनौँ न 28 वर्ष सेवकाईमा एकदमै सक्रिय रूपमा लाग्नुभयो होइन? अनि यो नेपालमा सेवकाई गर्न कतिको गाह्रो र साह्रो महसुस भयो त हजुरलाई?
हजुर, सेवाकाई गर्नु सजिलो पनि छ, गाह्रो पनि छ। किनभने गाह्रोमा चाहिँ यति साह्रो मलाई चाहिँ पीडा भयो, तर मैले ख्रिस्टलाई, किनभने उहाँको पवित्र आत्मा मसँग हुनुभएको, मेरो परिवारमा मेरो श्रीमानसँग हुनुभएको कारणले गर्दा हामीलाई त्यो परीक्षाहरूमा विजय हुनलाई सजिलै भयो। तर यदि ख्रिस्टलाई नपाउनु, उहाँको आत्मा हामीसँग नहुनु भने हामी पनि सायद अब मृत्युमा गइसक्थ्यौँ होला। मानिसको कुरा सुन्दा मानिसबाट चाहिँ धोका पायौँ, ठक्कर पायौँ, मानिसबाट धेरै प्रकारको अवहेलना पायौँ, अहिले पनि पाइरहेको छौँ,
हजुर, तर प्रभुले जहिले पनि सहायता गर्नुभयो है।
गर्नुभएको छ।
अब हजुर एउटा परिपक्व गुरुआमा हुनुहुन्छ होइन, विभिन्न प्रभुको सेवामा त्यत्तिकै सक्रिय।
हजुर,
अहिले कतिजना नयाँ नयाँ पास्टर छन्, नयाँ नयाँ गुरुआमाहरू छन्, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ हामी के भन्छौँ भने परमेश्वरको वचनले पनि भन्दछ, रोमी 12:1-2 परमेश्वरको इच्छा के रहेछ सो जाँचेर हेर र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदान गरिदिइहाल, संसारबाट तिमीहरू अलग हौ भनेर परमेश्वरले भन्नुभएको छ। अनि यसकारण परमेश्वरमा एकदम नै उत्साहित बनेर तपाईँहरू पनि जस्तै परिस्थिति, जस्तै भनाइ गाली झटारो जस्तै जे आउँदा पनि परमेश्वरको इच्छालाई हेर्नुहोस् अनि आफ्नो जीवन चाहिँ बलिदान दिनुहोस् र परमेश्वरसँग चाहिँ तपाईँहरूको सम्बन्ध चाहिँ कलमी बाँधिरहोस् भन्ने म चाहिँ उत्साह तपाईँहरूलाई दिन चाहन्छु।
नयाँ गुरुआमाहरूलाई है,
नयाँ गुरुआमाहरूलाई, नयाँ गुरुबाहरूलाई है, जवानहरूलाई, बालकहरूलाई, वृद्धहरूलाई सबैलाई नै अनुरोध गर्छु।
अर्थात् पुरानै भए पनि। अब यो विशेष गरी भनौँ न दसैँ र तिहार जब नेपालमा आउँछ नि, कतिजना विश्वासीहरू सेलाएको जस्तो महसुस हुन्छ, तपाईँलाई कस्तो लाग्छ?
अब यो सेलाको खण्डमा चाहिँ एकदम नै म चाहिँ दुखित छु र दसैँ तिहारमा संसारसँग एउटै हलोमा जोतिनु चाहिँ हाम्रो जीवनमा परिवारमा खतरनाक यो एउटा चुनौतीको कुरा छ। किनभने संसारसँग एउटै हलोमा नजोत्यो भनेर दोस्रा कोरिन्थी 6 अध्यायले पनि यही कुरा भन्नुहुन्छ।
अब अन्तमा हाम्रो जयमसी टिभी हेरिरहनुभएका, हाम्रो अन्तर्वार्ता विशेष गरी हजुरसित गरेको अन्तर्वार्ता हेरिरहनुभएका दिदी बहिनी दाजुभाइ जो स्वदेशमा छन् विदेशमा छन्, उनीहरूलाई तपाईँको भन्न केही बाँकी रह्यो?
विदेशमा स्वदेशमा हुनुभएका मेरा आदरणीय दिदीबहिनी, दाजुभाइ, छोराछोरी, भाइ बहिनी, तपाईँहरूलाई मेरो अनुरोध छ, तपाईँहरू अब आत्मामा जाग्नुहोस्। आत्मामा तपाईँहरू एकदम नै उत्तेजित भएर परमेश्वरको दान वरदानले भरिएर तपाईँहरू आत्मामा जोसिलो भएर बस्नुहोस्। अनि परमेश्वरको वचनले पनि यही भन्छ, उठ जाग, समय छैन। रोमीको पुस्तकले भने झैँ तपाईँ र म जाग्ने दिनहरू आएको छ। अब यो दिन चाहिँ क्षणिकको दिनहरू आउँदैछ। तपाईँ र म जागेनौँ भने चाहिँ सैतान जागेर चाहिँ तपाईँ र मेरो जीवनमा एकदम नै डेन्जर त्यसको युक्तिहरूको कारणमा हामी पर्नेछौँ। अब त्यसको युक्तिबाट बाँच्नुको लागि चाहिँ अब प्रार्थनाको जीवन, आज्ञा पालनको जीवन, बाइबल अध्ययनको जीवन अनि तपाईँ र मेरो आत्मा जाग्ने जीवन चाहिँ हुनुपर्छ।
हुन्छ गुरुआमा, तपाईँको आशिषपूर्ण अन्तर्वार्ताको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। जय मसीह।
जय मसीह, जय मसीह।